हामीले आज लिएका छौँ अति विशेष कार्यक्रम। आजको यस कार्यक्रमका प्रमुख अतिथि तथा प्रमुख केन्द्रबिन्दु एकदमै युवा तथा दबङ्ग जुझारु नेता जस्तो कि हामीले सुनेका छौँ, काङ्ग्रेसका बागमती प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री माननीय कुन्दन राज काफ्लेज्यूलाई वीरगञ्ज उद्योग वाणिज्य संघ तथा आर्थिक नगरी वीरगञ्जमा करतल ध्वनिका साथ स्वागत गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साथै आजको यस विशेष कार्यक्रममा आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव श्रीमान कृष्ण मनालीज्यूलाई पनि म एकदम हार्दिक स्वागत गर्न चाहन्छु। साथै कोष तथा लेखा नियन्त्रण कार्यालय बागमती प्रदेशका श्रीमान हरि उपाध्यायज्यूलाई पनि यस विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु। र साथै वीरगञ्ज उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष हरि गौतमज्यू, उपाध्यक्ष माधव राजपालज्यू, उपाध्यक्ष मनोज दासज्यू, कोषाध्यक्ष शिवजी प्रसाद कलवारज्यू, सचिव प्रेमचन्द गोयलज्यू, नेपाली काङ्ग्रेसका सम्पूर्ण उपस्थित युवा नेताहरू र विशेष गरी आजको यस कार्यक्रमलाई सहायता गरेर यो कार्यक्रम आयोजना गर्नमा सहयोग पुर्याउनु भएका मेरा भाइ दिलीप कार्कीज्यू र सम्पूर्ण सञ्चारकर्मी मित्रज्यूहरूको रूपमा चिनिँदै गरिएको छ। वीरगञ्ज उद्योग वाणिज्य संघले उद्योग तथा वाणिज्य क्षेत्रको एडभोकेसीको रूपमा निरन्तर रूपले राज्य पक्षसँग कार्य गर्दै आइराखेको आज 80 वर्षको एउटा लामो इतिहास बोकेको संस्थाको रूपमा रहेको छ। एफएनसीसीआई हाम्रो छाता सङ्गठनको एउटा नेपाल उद्योग वाणिज्य महासङ्घको रूपमा काठमाडौँमा रहे तापनि एफएनसीसीआई पछिको सबैभन्दा पुरानो र सबैभन्दा एउटा परिचित वीरगञ्ज उद्योग वाणिज्य सङ्घको लामो इतिहास रहेको छ भन्ने मैले मन्त्रीज्यूलाई जानकारीको लागि राख्न चाहेँ। आज साथीहरू, देशमा उद्योग व्यवसायको अवस्था एकदमै सङ्कुचित हुँदै गइराखेको छ। यो कसैसँग पनि लुकेको कुरा छैन। फलस्वरूप नेपाल सरकारले राजस्वको पनि गिरावट भएको अनुभूति गर्दै आइराखेको छ। यो सबैमा सर्वविदितै छ। आज लक्ष्य दिएको छ, त्यो लक्ष्यको 50 देखि 60% भन्दा बढी लक्ष्य प्राप्ति गर्न सकेको छैन। स्वाभाविक छ साथीहरू, देशमा उद्योग व्यवसाय फस्टाउँदैन भने राजस्व कहिले पनि बढ्न सक्दैन। तर निजी क्षेत्रले राज्य पक्षमा बेला बेलामा सम्पूर्ण यसका सुझावहरू हामीहरूले राज्यलाई जहिले पनि क्लेम मात्रै गर्दैनौँ अथवा राज्यलाई राज्यको दोष मात्रै, दोषारोपण मात्रै गर्दैनौँ। हामीले दोषारोपण राज्यको राजस्व बढ्यो भने राज्यको उत्तरोत्तर प्रगति हुन्छ, त्यस अवधारणाका साथै हामी सम्पूर्ण निजी क्षेत्रले राज्य पक्षलाई के आग्रह गर्न चाहन्छौँ भने अहिले उद्योगी व्यवसायीहरूको कन्फिडेन्स लेभल लुज भएको छ। कतै न कतै राज्य पक्ष र निजी क्षेत्रको सोचाइ र अवधारणामा फरक परेको भन्ने हाम्रो बुझाइरहेको छ। साथसाथै अस्थिर सरकारको कारणले गर्दा पनि कतै न कतै राज्य पक्षका पनि जुन निकायहरू छन्, एक आपसी निकायहरूमा पनि समन्वय जुन हुनुपर्ने हो त्यसमा कतै न कतै खाँचो देखिएको छ। राज्य पक्षहरूमा विश्वास जुन हुनुपर्ने हो त्यो विश्वास कन्फिडेन्ट बिल्ड हुन सकेको छैन। हिजोको दिनमा तत्कालीन अर्थमन्त्रीज्यूसँग बजेट भन्दा जस्ट प्री बजेट फङ्सन हामीहरूले यही वीरगञ्ज उद्योग वाणिज्य सङ्घको सभा कक्षमा त्यति बेला अर्थमन्त्री वर्षमान पुनजी हुनुहुन्थ्यो, हामीले यही वीरगञ्ज उद्योग वाणिज्य सङ्घमा प्री बजेट कार्यक्रम 3 घन्टाको अर्थमन्त्रीजीले निजी क्षेत्रसँग हामीहरूले धेरै गुनासोहरू सुन्नु छ र त्यसलाई कार्यान्वयनमा ल्याउनु छ यसपालिको बजेटमा भन्ने अवधारणाका साथ वीरगञ्ज उद्योग वाणिज्य सङ्घसँग लगभग 3 घन्टाको लामो हामीहरूले एउटा डिबेट कार्यक्रम यही हलभित्र राखेका थियौँ। एकदमै राम्रो कुराहरू भयो। हामी सम्पूर्ण निजी क्षेत्र उद्योगी व्यवसायहरूलाई एउटा नयाँ किसिमको आश जाग्यो कि यसपालि त पक्कै पनि हाम्रो मागहरू पुरा हुनेछ। उद्योग व्यवसायहरूलाई फस्ट्याउनको लागि यसपालिको बजेटमा नियमनहरूलाई कार्यान्वयनमा पक्कै पनि ल्याउनेछ। यस्तो किसिमको आश्वासन मुख्य अर्थमन्त्रीज्यूसँग आफै पाए भने हामीहरूलाई एकदम खुसी लागेको थियो। तर यहाँबाट फर्किसक्नु भएपछि लगतै बजेट आइयो, तर निजी क्षेत्रका कुनै पनि मागहरूलाई त्यसमा कार्यान्वयनमा ल्याइएन। किन ल्याइएन, यो एउटा धेरै ठुलो प्रश्नवाचक चिन्ह छ। त्यसपछि लगतै पोस्ट बजेटको कार्यक्रम एफएनसिसिआई हामी काठमाडौँमा गएर अर्थमन्त्रीज्यूसँग पोस्ट बजेटको कार्यक्रम राखियो। त्यसमा पनि ती कुराहरूलाई किन ल्याइन, फेरि दोहोरिए, बजेटमा केही कारणवश छुटेका छन् भने फेरि पनि सुधार गरेर एमेन्डमेन्ट गरेर त्यसलाई ल्याउन सकिन्छ कि भन्ने अवधारणाले नै पोस्ट बजेट कार्यक्रमहरू राख्ने गरिन्छ। तर पोस्ट बजेट कार्यक्रमहरू सकिसक्दा पनि हाम्रा कुनै पनि कुराहरूलाई त्यसमा एड्रेस गरिएन। भनेपछि यस्तो निरुत्साह, यस्तो स्थिति अवस्थामा बजेट ल्याइयो। हामी राज्यको बुझाइ के छ भने उत्पादन मुलुक हाम्रो देश हुनुपर्छ, कृषिमा फोकस हुनुपर्छ, तर त्यो भनेर मात्रै राज्यले पुरा हुन सक्दैन। उत्पादन गर्नको लागि हामी नेपाल भनेको सानो एउटा कन्ट्रीको रूपमा रहेको, हाम्रो छिमेकीहरू उत्तर र दक्षिण ठुला ठुला कन्ट्रीको रूपमा रहेका छन्। हाम्रो उत्पादन जबसम्म कम्पिटिटिभ उत्पादन हुन सक्दैन, हामी कम्पिटिसन गर्न सक्दैनौँ बजारमा। हामी कृषिका कुराहरू गर्छौँ, देशका युवाहरू विदेशिँदै गएका छन्। हाम्रो देशको अर्थतन्त्र रेमिटान्समा भर परेको भन्ने हामीहरूको बुझाइ हुँदै गएको छ। यस्तो स्थितिमा राज्यले निजी क्षेत्रसँग बसेर के छ त, यस्तो अवस्थालाई सुधार्नको लागि हामीले के गरिदिनुपर्छ भन्ने कार्यक्रमहरू राख्नुपर्नेछ। आज हामी धेरै खुसी छौँ। बागमती प्रदेशका अर्थमन्त्रीज्यू हामी अगाडि सचिवज्यूसँगै आउनु भएको छ। उद्योगी व्यवसायीहरूका हाम्रा जुन कुराहरू छन् पक्कै पनि उहाँले बुझेर हाम्रो आवाजलाई सङ्घीय मन्त्रालयहरूमा अर्थमन्त्रीज्यूहरू समक्ष राखिदिनु भयो भने यो दुवै पक्षलाई विन विन पोजिसनमा कहीँ समस्या छ भने हामी डिबेट गरौँ निजी क्षेत्रसँग बसेर, के सुधार दिँदा, के नीतिमा हामीहरूले सुधार गरिदिँदा यहाँको राजस्व बढ्छ, अर्थतन्त्र चलायमान हुन्छ। हामीसँग बुँदागत त्यस्ता सुझावहरू पनि छन्, तर त्यसलाई कार्यान्वयन त हामी कार्यान्वयन पक्ष पनि एकदम उदार रूपले हामीसँग आइदिनु पर्यो, हामीसँग डायलग गरिदिनु पर्यो। खुला र सुरक्षाकर्मी मात्रै लगाएर यो खुला सिमानालाई रोक्न सकिँदैन। त्यसैले नीति नियमनमा हामीले संक्षिप्तमा धेरै सुझावहरू दिएका छौँ। ती सुझावहरूलाई राज्यले हामीसँग डायलग गरेर के गरिदिँदा हुन्छ त? अहिले हामी वीरगञ्ज उद्योग वाणिज्य संघ नयाँ नेतृत्व फेरिएको छ, नयाँ सरकार, नयाँ अर्थमन्त्रीज्यू आउनु भएको छ। केही कारणवश हामीहरूले टाइम लिन सकेका छैनौँ, लिने प्रयासमा छौँ। आउने नेक्स्ट विकमा नै हामी अर्थमन्त्रीज्यूसँग बसेर फेरि पनि हाम्रा त्यही जुन बुँदाहरू छन् त्यस विषयमा एउटा डेलिगेसन मार्फत मन्त्रीज्यूसँग, अर्थमन्त्रीज्यूसँग कुराहरू राख्ने जमर्को गरेका छौँ।